दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका नेता जो सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्य पनि हुनुहुन्छ र त्यहाँको नेपाली कांग्रेसको प्रदेश समितिको महामन्त्री पनि हुनुहुन्छ, मेघराज खड्का हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, तपाईँलाई धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो तपाईँ प्रदेशमा संसदीय भूमिकामा हुनुहुन्छ, केन्द्रमा कांग्रेसले संसद अवरोध गरिरहेको अवस्था छ। त्यो अवरोध किन गर्यो भनेर जग जाहेर छ, तर त्यो पाटो चाहिँ अहिले अलिक फरक किसिमले उठिरहेछ, जसमा कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी, संसदीय व्यवस्थाको हिमायती, हिजो बोल्न पाएनौँ भनेर व्यवस्था फालेको पार्टीले कुनै एउटा सांसद र गृहमन्त्रीलाई स्पष्टीकरणै दिन नदिने किसिमको घेराबन्दी गर्न मिल्छ भनिरहेछन्। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
गृहमन्त्रीजीलाई स्पष्टीकरण दिने धेरै उहाँले ठाउँ ठाउँमा बोलिराख्नु भएको छ, मिडियामा बोल्नु भएको छ, संसद बाहिर बोल्नु भएको छ। उहाँ कुरा के हो भने पहिलो उहाँ जब विवादमा आउनुभयो, जुन टेलिभिजनमा उहाँले काम गर्नुहुन्थ्यो त्यो टेलिभिजनमा धेरै ठुलो लगानी देखिया छ गोर्खा मिडियामा, र उहाँको नाममै पनि ऋण लिएको पनि चाहिँ बाहिर आइसक्यो, अनुसन्धानले देखाएको छ। त्यसो भए हुनाले पहिलो कुरा त नेपाली काङ्ग्रेसले छानबिन समितिको माग गरेको छ, उहाँलाई राजीनामा पनि मागे होइन। संसदीय छानबिन समिति पहिलोपटक मागेका कुरा पनि होइन, यो पटक पटक संसदीय अभ्यासमा भइराखेका विषय पनि हो। योभन्दा अगाडि पनि कतिपय घटनामा संसदभित्र संसदीय छानबिन समितिहरू बनेका छन्। विगतमा पनि सुनकाण्डकै विषयमा पनि बन्यो। त्यसैले चाहिँ नि संसदीय छानबिन समिति सुरुमा नेपाली काङ्ग्रेसले माग गरेको छ। त्यो माग गरेको विषयमा सुनवाई भएको छैन। छानबिन समिति किन चाहियो, आवश्यक छैन भनेर चाहिँ नि उहाँलाई संरक्षण दिने नेताहरू पनि तपाईँले देखिराख्नु भएको छ। त्यो भने पहिलो कुरा त नेपाली काङ्ग्रेसले मागेका कुरालाई सम्बोधन गर्नु पऱ्यो नि त, नेपाली काङ्ग्रेसको मागलाई सम्बोधन गर्नु पऱ्यो। सुरुदेखि नेपाली काङ्ग्रेसले अवरोध गरे होइन नि त, सुरुमा त नेपाली काङ्ग्रेसले कुरा उठाएको थियो, त्यो कुरामा सुनवाई नभएपछि अन्तिम अवस्थामा संसद अवरोध गर्नुपर्ने परिस्थिति सिर्जना भएको।
तर मैले स्पष्टीकरण दिन्छु भनेर भन्दै गर्दा यो यही नियमावली अनुसार हेर्ने हो भने पनि कुनै विषयमा चाहिँ वक्तव्य दिने, त्यसमा चाहिँ प्रश्न पार्न सक्ने भन्ने व्यवस्था त छ नि त। त्यो भनेको त रवि लामिछानेले त्यो सुविधा प्रयोग गर्न त पाउँछन् नि त, पाउँदैन?
रवि लामिछानेलाई बोल्न नदिने भन्ने विषय होइन। रवि लामिछाने बोल्ने भन्दा पनि नेपाली काङ्ग्रेस संसदीय दलले, नेपाली काङ्ग्रेसको सांसदहरूले जुन कुरा मुद्दा उठाउनु भएको छ त्यो मुद्दाका विषयमा पहिला जे मुद्दा उठाए त्यो विषयमा के गर्ने भनेर सरकारले निर्णय गर्नु पऱ्यो नि। त्यो विषयलाई त्यत्तिकै राखेर ल म स्पष्टीकरण त उहाँले चाहिँ नि मिडियामा स्पष्टीकरण दिइराख्नु भएको छ, विभिन्न ठाउँमा फोरममा बोलिराख्नु भएको छ। उहाँ देशको गृहमन्त्री हुनुहुन्छ, त देशको गृहमन्त्रीमाथि प्रश्न उठेपछि अनुसन्धानमा उहाँको संलग्नता छ भन्ने देखिएपछि छानबिन समिति बनाउन उहाँ तयार हुनु पऱ्यो नि।
छानबिन समिति सबैलाई हुने किसिमले बनाउने हो भने त्यसका लागि त हामी तयार छौँ भनेर उहाँहरू भन्नुहुन्छ। त तपाईँहरूको चाहिँ धारणा रवि लामिछानेलाई मात्रै लपेट्ने भयो, यो सहकारी भन्दा सत्तासँग जोडियो भन्ने आक्षेप छ नि त।
त्यो गलत आक्षेप हो। नेपाली काङ्ग्रेसले रवि लामिछाने मात्रमा छानबिन होइन, रवि लामिछाने लगायत उहाँहरूले चाहिँ के भन्नुभएको छ भने गोलमोटोल संसदीय छानबिन समिति बनाऊ, समग्र सहकारीको विषयमा पनि बनाउने हो, सँगसँगै रवि लामिछाने लगायत जो जो माथि प्रश्न उठेका छन् किन त्यो सम्पूर्णको छानबिन हुनुपर्छ भन्ने काङ्ग्रेस हो। अर्को विषय, रवि लामिछाने भने यो देशको उप प्रधानमन्त्री गृहमन्त्री हो। यो देशको सरकारमा बसेको मान्छे जसले चाहिँ नि सुशासन दिनुपर्छ, जसले चाहिँ नि छानबिन गर्ने निकायको नेतृत्व गरेको छ, त्यही नेतृत्व गर्ने मान्छे चाहिँ पदमा बसेर चाहिँ छानबिन समिति बनाउनु दिँदैन भनेपछि त्यो त राम्रो भएन नि त।
तर आज मात्र केपी शर्मा ओलीले सत्ता पक्षको ठुलो दलको नेता, पूर्व प्रधानमन्त्री, अध्यक्ष एमालेको, उहाँले चाहिँ भन्नुभएको छ अब काङ्ग्रेसले कसरी चाहन्छ त्यसरी संसद चल्ने होइन, सभामुखले कसरी चाहन्छ त्यसरी हो भनेर भन्नुभएको छ। अनि अस्ति गगन कुमार थापाले तपाईँहरूकै महामन्त्रीले प्रश्न गर्दै गर्दाखेरि कसैको निगाहको समय चाहिएन भन्दै गर्दा घरबाट समय ल्याएर बोल्ने हो भन्ने खालको उत्तर दिनुभएको छ केपी ओलीले। कसरी अब यो मुठभेड अझै बढ्ने भनेर बुझ्ने कि आम नागरिकले कसरी बुझ्ने यसलाई?
संसदभित्र संसदीय नियमावलीहरू हुन्छ, नियमावली अनुसार प्रत्येक सांसदलाई बोल्न दिने समय हुन्छ, त्यो समय प्रक्रिया नियमावलीमा बसेर गर्ने हो। त्यसो भएको हुनाले सभामुख भनेको सबैको साझा हो, त्यो संसदीय परम्परा छ, मान्यता छ। कुन दलबाट जानुभयो, प्रतिनिधित्व गर्नुभयो उहाँले भन्ने अर्को विषय। त्यो चेयरमा बसिसकेपछि सभामुख चाहिँ एउटा तटस्थ भूमिकामा बस्नुपर्छ। त्यसले अब केपी ओलीको निर्देशनअनुसार सभामुखले समय नदिने भन्ने कुरा त मलाई लाग्दैन। सभामुखले त संसद चलाउनु पर्यो। अझ संसद भने त प्रतिपक्षको भन्ने छ नि, सरकार सत्ता पक्षको सरकार हो भने प्रतिपक्षको संसद हो। प्रतिपक्षका बढीभन्दा बढी आवाज संसदभित्र सुन्न दिनुपर्छ, सुन्नुपर्छ, मौका दिनुपर्छ प्रतिपक्षलाई। सरकारलाई सही ट्र्याकमा डोर्याउने काम प्रतिपक्षले गर्छ। संसदीय व्यवस्थाको एउटा राम्रो पक्ष नै त्यही हो। अब केपीको आजको भाषाले त प्रतिपक्षलाई तिमीहरूलाई ठेगान लाउँछु भन्ने टाइपको जुन किसिमले आयो, अब भिड्न आइजाऊ भने संसद भिड्ने ठाउँ हो त।
भनेको एमाले पेलेरै हिँड्यो भनेको यो गन्जागोल अझै बढ्ने आँटले
उहाँ आत्तिनु भएको छ, तपाईँलाई म भन्छु उहाँ धेरै आत्तिनु भएको छ। अस्ति सर्वोच्चको फैसलाले उहाँलाई अत्याएको छ। एउटा पूर्व न्यायाधीशले अस्ति भन्दै हुनुहुन्थ्यो, गिरिबन्धु टी स्टेट भनेको त हात्ती हो, यो ललिता निवास त छावा हो भन्दै हुनुहुन्थ्यो। भने त्यति ठुलो काण्डमा उहाँको पालामा भएको छ, त्यसले उहाँ धेरै आत्तिनु भएको छ, आत्तिएर अत्तालिएर बोलिराख्नु भएको छ।
यो विषयमा म डिटेलमा आउँछु मान्यज्यू, होइन? भनेको काङ्ग्रेस पनि ब्याक हुने स्थिति भएन, एमाले पेलेरै जाने स्थिति भयो, अब प्रचण्ड अलिक लचक लचक जस्तो देखिने तर समिति नबन्ने भयो, संसद चाहिँ यहीँ घुमिरहने हो। त्यसो भए
अब के एमाले पेलेर केपी शर्मा ओलीले पेलेर काङ्ग्रेस पेलिने पार्टी होइन। यत्रो काङ्ग्रेसले लामो इतिहास छ काङ्ग्रेसको, राजाले पेलेर पेलिएन, विभिन्न शक्तिहरूले काङ्ग्रेसलाई पेलेर पेलिएन। अब एमाले केपी शर्मा ओलीले पेलेर काङ्ग्रेस पेलिदिन्छ,
त्यो भनेको संसदको अवरोध कायम रहन्छ भन्ने त होला।
त्यो त कायम रहन्छ। जबसम्म नेपाली काङ्ग्रेसको माग सम्बोधन हुँदैन तबसम्म कायम रहन्छ।
यसको पहल कदमी चाहिँ कसले गर्ने त संसद चलाउने?
संसदभित्र छलफल होला, काङ्ग्रेसले कुनै नाजायज कुरा उठाएको छैन। जब प्रश्न उठ्यो छानबिन गर्नु पर्यो। हजारौँ सहकारी पीडितहरू अहिले सडकमा छन्।
तपाईँहरूको बोली चाहिँ ढुङ्गाकै अक्षर भन्ने हुँदैन होला नि त।
होइन, हाम्रो बोली ढुङ्गाको अक्षर होइन। हामीले चाहिँ त्यस्तो कुनै चाहिँ हट त दिएको छैन। हामीले त खालि संसदीय छानबिन समिति बनाऊ, एउटा जिम्मेवार व्यक्ति जो देशको उप प्रधानमन्त्री गृहमन्त्री भएको छ उहाँमाथि पनि अनुसन्धानमा उहाँलाई पनि चाहिँ संलग्नताको कुरा देखाइएको छ। त्यसो भए हुनाले छानबिन समिति बनाऊ। उहाँले राजीनामा पनि गर्नु पर्दैन। अझ काङ्ग्रेसले यति सजिलो बनाएको छ कि राजीनामा पनि तपाईँले गर्नु पर्दैन। संसदीय छानबिन, अझ संसदीय छानबिन समितिमा त नेपाली काङ्ग्रेसका सांसद मात्रै बसेर छानबिन गर्ने होइन नि त। प्रतिपक्ष त त्यहाँ अल्पमतमा हुन्छ, उहाँहरू किन डराइराख्नु भएको छ? मलाई त अचम्म लाग्छ। संसदीय छानबिनभित्र सबै दलका सांसदहरू हुन्छ, त्यसमा अहिले सत्तापक्ष बहुमतमा छ, बहुमत सांसदहरू त उहाँहरूकै हुनुहुन्छ। अझ संसदीय छानबिन समितिमा उहाँहरूले चाहिँ बहुमतको आधारमा निर्णय गरेर कङ्ग्रेसले चाहिँ नोट अफ डिसेन्ट लेख्नु परिस्थिति पनि आउला। यो विगतमा कतिपय घटनाहरूमा त्यो भएको पनि छ। त्यसो भए हुनाले यो सर्वदलीय संसदीय छानबिन, संसदभित्रका सबै दलको प्रतिनिधित्व हुने सांसद छानबिन समिति गठन गर्न, जसमा सत्तापक्ष बहुमतमा रहन्छ, त्यो गठन गर्न किन आपत्ति?
यसलाई कसरी हेर्ने त त्यसो भए?
यो उहाँहरूले हट गर्नुभएको छ, जिद्दी गर्नुभएको छ। केपी शर्मा ओलीलाई के छ भनेपछि यो चाहिँ रवि लामिछानेजी भएन भने यो सरकार ढल्छ, कहिले चाहिँ नि केही उहाँ दोषी प्रमाणित भयो भने राजीनामा गरेर बाहिर आउनुहुन्छ। उहाँले धम्काइराख्नु भएको छ नि, मेरो नाममा छानबिन समिति बनिदियो भने म बाहिर आउँछु,
भनेको उहाँ
समर्थन फिर्ता लिन्छु भन्ने खालको छ नि त। भित्री कुरा त धम्काइराख्नु भएको छ नि, त्यो डरले चाहिँ सरकार टिकाउनलाई उहाँहरू चाहिँ बनाउनु दिइराख्नु भएको छैन।
उता पनि डर सत्ता। अब अघि तपाईँले ठ्याक्कै गरेको कुरा मैले उठाउन लागेको थिएँ, गिरिबन्धु टी स्टेटको कुरा जुन आयो नि, त्यसमा अघि तपाईँले भन्नु पूर्व न्यायाधीशको एउटा प्रसङ्ग पनि उठाउनुभयो। वास्तवमा त्यो हिजो एकजना जिम्मेवार नेताहरूले नै पोस्ट गरेको देख्दै गर्दा त्यो हिसाब हेर्ने हो भने 52,000भन्दा बढी चाहिँ घर परिवारलाई त्यहाँ आबाद गर्न सकिने रहेछ यदि चाहने नै हो भने। त्यत्रो ठुलो त्यो प्रकरणमा अब त्यो फैसला आइसकेपछि त्यसमा संलग्नहरूमाथि कारवाहीको विषय हुनुपर्ने हो, त्यो विषय चाहिँ उल्टै तपाईँहरूमाथि चाहिँ प्रश्न उठिरहेको छ। काङ्ग्रेसले त्योभन्दा अगाडि चाहिँ सेटिङमा गरेको कुरा कहाँ गयो, तपाईँहरू त्यो खोज्नुहोस् भनेर आज केपी शर्मा ओलीले उत्तर दिएको अवस्था छ। यसलाई कसरी हेर्ने?
केपी ओलीजीले के बोल्नुहुन्छ मलाई थाहा छैन। उहाँले बोल्ने कुरा भन्दा पनि सर्वोच्चको फैसलाले के भन्यो, कसको पालामा भएको, कुन क्याबिनेटले त्यो निर्णय गरेको, को त्यो कुन मन्त्री परिषदको निर्णय दोषी छ देखिन्छ, फैसलाले भनेको कुरालाई जाउँ न हामी। उहाँले चाहिँ भाषणमा कसलाई के भन्नुहुन्छ, उहाँले त भन्नुहुन्छ चाहिँ अरू दललाई सबैलाई भ्रष्टाचारी भनिदिनु होला, अरू दललाई सबैलाई नालायक भनिदिनु होला।
भनेको यो विषय तपाईँहरूले अब सहकारी सँगसँगै उठाउने हो, छान यो गिरिबन्धु टी स्टेटको विषयलाई पनि?
अब म त्यो जिम्मेवारीमा नभएको हुनाले म एउटा सुदूरपश्चिम प्रदेश सभाको सदस्य, म त्यही म भन्न एउटा नेताको हिसाबले म के भन्छु भन्दाखेरि नेपाली कांग्रेसले त्यो विषय पनि उठाउनुपर्छ।
नेताको हिसाबले मैले सोधेँ।
यत्रो विषय सर्वोच्चले त्यो चाहिँ हिजोको चाहिँ निर्णयलाई गलत साबित गरिसकेपछि त्यो विषय पनि उठाउनु पर्यो, उठाउनुपर्छ भन्ने लाग्छ। संसदीय दलमा त्यो कुरा हिजो उठेको पनि थियो भन्ने मैले सुनेको छु।
त्यसो हुँदै गर्दा कानुन बनाएर मात्रै काम गर भनेर त्यही सर्वोच्चको अनुसार मैले कानुन बनाएको भन्ने मात्रै फस्ने कि त्योभन्दा अगाडि केही बिघा होइन 50-52 बिघाभन्दा माथि चाहिँ भएको सम्म त्यो लहरो जाने कसरी बुझ्ने आम नागरिकले?
निष्पक्ष छानबिन हुनुपर्छ, जो जो दोषी छन् सबैलाई कारवाही हुन्छ। नेपाली कांग्रेस त कसैलाई उम्काउनुपर्छ, कसैलाई चाहिँ मात्रै दोषी बनाउनुपर्छ भन्ने होइन नि। कङ्ग्रेस त यो भ्रष्टाचार सम्बन्धी ऐन नेपाली काङ्ग्रेसकै सरकारको पालामा ल्याएको, अख्तियारलाई सशक्त बनाउने ऐन काङ्ग्रेसले ल्याएको, त्यही ऐनले का आधारमा त कङ्ग्रेसकै चाहिँ मन्त्री भएका मान्छेहरू पनि भ्रष्टाचार केसमा फसे नि त। तर त्यो टेबुल गर्नेमा मान्छे चाहिँ त्योमा दोषी ठहर भएका छन्। त्यसैले हामी चाहिँ नि के भन्दाखेरि हाम्रो यसको हो, उसको हो, यताको हो, उताको हो, को हो भन्ने हामीलाई होइन, निष्पक्ष छानबिन हुनुपर्छ। जो जो दोषी छन् दोषीलाई त्यही अनुसारको कारवाही हुनुपर्छ।
राजनीतिक मुद्दाभन्दा माथि बन्न सक्नेमा कतिको विश्वस्त हुनुहुन्छ त?
राजनीतिक मुद्दाभन्दा माथि बन्नुपर्छ भन्ने धारणा हो मेरो।
सम्भव देखिन्छ आजको दिनमा?
सम्भव बनाउनु पर्यो। अब सधैँ त्यही ढङ्गले जानु भएन।
त्यो त एउटा रवि लामिछानेलाई ब्याक गर्न नसक्ने काङ्ग्रेसले केपी शर्मा ओलीमाथिको कारबाहीको मागलाई निष्कर्षमा पुर्याउन सक्ला?
होइन, ब्याक गर्ने अहिलेको क्षणिक हिसाबले हेर्नु भएन। नेपाली काङ्ग्रेस पार्टीले ठुल्ठुला विषयहरूको सामना गरेको छ। अब यो धेरै ठुलो विषय होइन। नेपाली काङ्ग्रेस पार्टीले अब यत्रो चाहिँ देश हिंसामा फसेको देशलाई शान्ति प्रक्रियाको नेतृत्व गर्यो, होइन, गणतन्त्र ल्याउने नेतृत्व गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनाउने नेतृत्व गर्यो। यी विषय पनि कङ्ग्रेस यो विषय चाहिँ समाधान गर्न यो चाहिँ विषयमा जो कङ्ग्रेसले उठाएको छ त्यसमा केही न केही ढङ्गले सम्बोधन नभएर कङ्ग्रेस ब्याक हुँदैन भन्ने लाग्छ मलाई।
यसको मतलब सडक र सदन नै चाहिँ पुगेको हो काङ्ग्रेस
अब सडकमा अहिले पार्टी पुगिसकेका छैन, शुभेच्छुक भातृ संस्थाहरू भर्खर देखिया छन्। भोलि परिस्थिति आयो भने सडकमा पनि जान्छ काङ्ग्रेस।
यही मुद्दालाई लिएर।
अब यो मुद्दा लगायतका विषयहरू उठ्छन्।
यसलाई चाहिँ नि जस्तो हुन त कुनै एउटा विषय हिजोका दिनमा गल्ती भयो, आज पनि त्यो गल्ती दोहोऱ्याउनु पर्छ भन्ने पक्षमा हामी छैन, त्यो हुनु पनि हुँदैन, आम नागरिकले त्यो चाहँदैन पनि। र प्रश्न कसले उठायो भन्दा पनि त्यो प्रश्न कति जेन्युन छ भन्नेमा विषय रहने भयो। तर त्यो प्रश्न चाहिँ सत्ताभन्दा माथि केन्द्रित भएन भने त्यो चाहिँ राजनीतिक मुद्दा हो कि नागरिकको मुद्दा हो, कसरी छुटाउने मान्छे?
यो नागरिकको मुद्दा हो। हजारौँ सहकारी पीडित जो निम्न वर्गका मान्छेहरू, सहकारीमा बचत गर्ने भने निम्न वर्गका मान्छेले गर्छ। थोरै थोरै रकम दिनको 150 रकम जम्मा गरेका मान्छेहरू, तपाईँहरूले मिडियाले पत्र पत्रिका पनि आइरहेको छ, तरकारी बेच्नेको पैसा जम्मा छ, चिया बेच्नेको जम्मा छ, होइन, सामान्य जिल्ला मजदुरी गर्ने मान्छेको पैसा जम्मा छ सहकारीहरूमा। अनि त्यस कारणले यो सामान्य नागरिकको चाहिँ पैसा जम्मा गरेको सहकारीले ठगेको विषय त यो देशव्यापी रूपमा, यो दुई चारवटा सहकारीको कुरा मात्रै होइन, यो त अहिले देशव्यापी रूपमा चाहिँ यसलाई छानबिनको विषय बनाउनुपर्छ।
त त्यही व्यक्ति तपाईँहरूले प्रधानमन्त्री अफर गरेको व्यक्ति पनि हो।
प्रधानमन्त्री अफर गर्यो भनेर उहाँहरूले हल्ला चलाउनु भएको छ। आधिकारिक रूपमा कङ्ग्रेसले कहाँ गर्यो, के गर्यो, कुन ठाउँमा गर्यो भन्ने कुरा उहाँहरूले भन्न सक्नु भएको छैन। मलाई त्यो विश्वास लाग्दैन कि नेपाली काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री अफर गर्यो।
अब थोरै तपाईँकैसँग सम्बन्धित कुरा गरौँ, अब प्रदेशतर्फ कुरा गरौँ है, यो राष्ट्रिय राजनीतिको कुरा भयो। यो केन्द्रमा जुन खालको अस्थिरता आउँछ त्यसले प्रदेश प्रताडित हुने जुन अवस्था छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
पहिलो कुरा त जुन ढङ्गले हामीले सङ्घीयतामा हामी गयौँ, मधेस आन्दोलनले सङ्घीयता ल्यायो, त्यसमा घिसारिएर अरू दलहरू पनि गएको मैले देखाएको छु।
हो गए।
त्यसैले अहिले जुन ढङ्गले हामी चाहिँ नि सङ्घीयताको जुन मोडलमा जानुपर्ने हो, जुन खालको चाहिँ नि संविधानले हामीले सङ्घीयताको अधिकारका, एकल अधिकारका, साझा अधिकारका सूचीहरू निर्माण गरेका छौँ संविधानमा एकातिर भने ती अधिकारका सूचीभित्र पनि त्यसलाई ऐनले व्यवस्थित गर्नुपर्ने काम सङ्घीय सरकारले गर्न सकेका छैन। एकातिर चाहिँ नि अधिकारका क्षेत्रमा पनि एउटा चाहिँ एउटा युनिट जस्तो, प्रदेश भनेको एउटा युनिट, सङ्घको एउटा युनिट जस्तो अवस्थामा छ। अरू कुरा छोडिदिउँ, सङ्घीय निजामती ऐन आजसम्म आउन सकेका छैन। प्रदेशमा थुप्रै कामहरू चाहिँ नि प्रदेशको अधिकार क्षेत्रभित्र रहने काम पनि हुन सकेका छैन। अर्को विषय तपाईँले उठाउनु भएको, अब यो कस्तो भइदियो भने सङ्घको छाया जस्तो भयो कि प्रदेश सङ्घमा चाहिँ समीकरण फेरबदल भइराख्ने, त्यसको चाहिँ सबभन्दा पीडावास प्रदेश छ।
केन्द्रमा राजनीति रहने
मेरै प्रदेशको तपाईँलाई म भन्छु, फागुन 22 गते समीकरण फेरबदल हो। फागुन 22 गतेदेखि आजसम्म सरकार बन्न सकेका छैन।
सरकार पनि।
एउटा मुख्यमन्त्री नियुक्त हुनुभएको छ, उहाँले चाहिँ नि विश्वासमत बल्ल भोलि दिँदै हुनुहुन्छ। हाम्रो नेपालमा यो बेला भनेको फागुन, चैत, वैशाख, जेठ, असार भनेको एकदम चाहिँ नि के भने विकास निर्माणका कामहरू अगाडि बढाउने, पुँजीगत खर्च अलिकति परिचालित हुने बेला हो, होइन? अब यो 12 महिनामा हामी जम्मा 3-4 महिना हामी काम गर्छौँ। त्यस्तो बेलामा जम्मै चाहिँ नि यो सबै कामहरू अड्किरहेको अवस्था छ। मन्त्री अहिले दुईजना उहाँले मन्त्री नियुक्त गर्नुभएको छ एउटा पार्टीको, त्यो पार्टीको पनि दुईजना एकातिर छन्, पाँचजना अर्कोतिर छन्, त्यो अवस्था सिर्जना भएको छ। अनि जम्मै गतिविधिहरू ठप्प छन्। माघ 5 गते मेरो प्रदेशमा हिउँदे अधिवेशन सुरु भएको, जम्मा 6-7 वटा मिटिङ भएका छन्, अहिलेसम्म हिउँदे अधिवेशन समापन भएको छैन।
मैले यो विषय ठ्याक्कै कहाँ जोड्न खोजेँ भने मानिलियो केन्द्रकैसँग, जस्तो केन्द्रको संसदले 100 भन्दा बढी कानुनहरू बनाउँछ जसमा अधिकांश सङ्घीयता कार्यान्वयनका विषयहरू छन्। अब काङ्ग्रेस अब लतारिएर आओस् बाध्यता आओस्, एउटा सबैभन्दा मुख्य पार्टी हो, यो देशको सबैभन्दा ठुलो पार्टीकै स्थिति छ अङ्कगणितले हेर्दा। उसले गरिरहेको संसद अवरोधले त काहीँ न काहीँ कानुन निर्माणमा त समस्या भइरहेको छ होइन? अब बजेट अध्यादेशबाट आउने हो कि भन्ने केन्द्रको त्यो स्थिति छ। यसको मारमा त यसको लहरो त प्रदेशसम्म पुगिरहेछ नि। यस्ता कुरामा जिम्मेवार हुनु पर्दैन ठुला दलहरू?
होइन, यसको सबभन्दा ठुलो जिम्मेवार सरकार हो। प्रतिपक्षले जुन कुरा उठाइरहेछ, यत्रो चाहिँ सहकारी पीडित, हजारौँ सहकारी पीडितका विषयमा एउटा छानबिन समिति बनाऊ, सहकारीमा एउटा देशको जिम्मेवार उप प्रधानमन्त्री गृहमन्त्री पनि संलग्नताको विषय उठ्यो, प्रश्न उठ्यो उहाँमाथि। प्रश्न उठेको हुनाले उहाँ लगायतका सम्पूर्ण सहकारीको छानबिन समिति बनाऊ भने धेरै ठुलो विषय उठाएकै छैन नि। अब त्यो विषय उठाएको छ, त्यो कुरा सरकारले सम्बोधन गर्दैन, सरकारका कारणले अड्किया छ। सरकार यो अवरोध भइरहेको छ भन्ने चाहन्छ।
भनेको समिति पनि नबनाउने, रहिरहोस्, काङ्ग्रेस विरोध गरिरहोस् भन्ने।
उहाँहरू त अझ चाहिँ यो अवरोधको न्यु पारेर संसद चाहिँ अन्त गरेर अध्यादेशबाट चाहिँ बजेट ल्याउने, अध्यादेशबाटै चाहिँ कानुनहरू ल्याउने, अध्यादेशबाट चाहिँ शासन गर्ने मुडमा हुनु देखिनुहुन्छ।
यसको मतलब अब केन्द्रमा यो भइरहने अनि त्यसका चाहिँ स्याटेलाइट भएर बसिरहने प्रदेशहरू।
अहिलेको स्थिति त्यो देखिन्छ, त्यो त्यसका लागि अलिकति प्रदेशले पनि अलिकति जाग्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ जस्तो जो चाहिँ केन्द्रकै निर्वाचन लडेको व्यक्ति, प्रतिनिधि सभाकै होइन, यी व्यक्तिहरूले चाहिँ तपाईँहरू पनि त केन्द्रमै आइपुग्नुपर्ने, त्यो समीकरण केन्द्रको मुख ताक्नुपर्ने, तपाईँहरूमाथिको चाहिँ प्रश्न हो कि होइन यो?
यो केन्द्रको मुख ताक्नुपर्ने विषयलाई अन्त्य गर्नुपर्ने हो। तर चाहिँ के भयो
तपाईँ त महामन्त्री पनि हुनुहुन्छ त्यहाँको नेपाली काङ्ग्रेसको सुदूरपश्चिम प्रदेशको। यो हिसाबले केन्द्रबाटै बन्नुपर्ने खालका समीकरण प्रदेशमा लागू हुनुपर्ने छ अथवा केन्द्रभन्दा पृथक खालको बनाउन सकिँदैन भन्ने प्रश्न रहन्छ र प्रदेशमा?
सुदूरपश्चिममा हामीले त कोसिस गरे हो। केन्द्रमा नागरिक उन्मुक्ति पार्टीले अहिलेको सरकारलाई विश्वासको मत दियो, त्यहाँ चाहिँ नागरिक उन्मुक्ति पार्टी हामीसँग बहुमत सदस्यहरू हामीसँग थिए। हामीले फरक ढङ्गले चाहिँ सरकार निर्माण गर्ने कोसिस गरे हो। तर चाहिँ अब यो केन्द्र अब अहिले चाहिँ शक्ति सत्ताले तानतुन गरेर त्यहाँभित्र पनि विभाजन ल्याउने कोसिस भइरहेछ। त्यसले हामीले कोसिस नगरे होइन, कोसिस गरिराखेका हो।
भनेको प्रदेश यतै पनि काम बिनाका भए भन्ने प्रश्न अझै बलियो बनाउँदै हुनुहुन्छ तपाईँहरू।
प्रदेश काम बिनाका भयो भन्ने प्रश्न बलियो होइन। मैले त निर्वाचित भएदेखि सुरुदेखि नै प्रदेशलाई बलियो बनाउने हो। यदि सङ्घीयताको मूल विषय भनेको, मूल चुरो भनेको प्रदेश हो।
स्थानीय तह हिजो पनि थियो, स्थानीय निकायको रूपमा थियो, सङ्घीय सरकार हिजो पनि थियो केन्द्रीय सरकारको रूपमा, होइन। त्यस कारणले अब अहिलेको संविधानको मूल विषय, मूल चुरो भनेकै प्रदेश हो। त्यसैले प्रदेश हामीले चाहिँ जुन ढङ्गले प्रदेश सङ्घीयतामा गयौँ, त्यो हिसाबको प्रदेश हामीले निर्माण गर्न सक्यौँ र जनताका लागि साँच्चीकै यो प्रदेश सरकारले केही काम गर्दो रहेछ त्यो अनुभूत गराउन सक्यो भने मात्रै प्रदेशको भविष्य छ, नभए प्रदेशमाथि प्रश्नहरू उठिरहेका छन्। त्यो प्रश्न उठ्ने जनमत बढ्दै गइरहेको स्थिति छ। त्यसैले त्यसलाई चाहिँ नि अलिकति मत्थर गर्नलाई पनि प्रदेशलाई एक खालको अधिकार सम्पन्न बनाउनु पर्यो र सँगसँगै प्रदेशले अलिकति काम, प्रदेशका काम कारवाहीहरू जनताका पक्षमा, जनताले साँच्चीकै हाम्रो सरकार हो भन्ने अनुभूत गराउने खालका काम कारवाहीहरू अगाडि बढाउनुपर्छ भन्ने प्रयासमै मेरो त निरन्तर प्रयत्न।
त्यसका लागि तपाईँहरू सत्ता बाहिर हुँदाखेरि ठुला दल मिल्नुपर्छ भन्नुहुन्छ, एमाले पनि सत्ता बाहिर हुन्छ, त्यति बेला ठुला दल मिलेपछि सङ्घीयता कार्यान्वयनदेखि लिएर सबै कुराहरू मिल्छन्, सरकारको स्थायित्वको प्रश्नलाई चाहिँ हामी उत्तर दिन सक्छौँ भन्नुहुन्छ। तर जब आफ्नो त्यो स्थिति फरक हुन्छ त्यसपछि चाहिँ स्थिति बिग्रिन्छ। अहिले दरार सबैभन्दा बढी नेपाली काङ्ग्रेस र एमालेमा देखिन्छ। तपाईँहरू चाहिँ रवि मार्फत प्रहार गर्दै गर्दाखेरि त्यसको ढाल बनेर एमाले उभिन्छ। ठुला दलहरूको जुन खालको तिक्तता र दरार देखिन्छ, यसले त यो अवस्था त तपाईँको चाहिँ प्रदेश त खारेजीतर्फ उन्मुख होला जस्तो देखिन्छ नि त।
होइन, ठुला दलको तिक्तता नेपाली काङ्ग्रेसको साइडबाट बढाएको मलाई लाग्दैन। नेपाली काङ्ग्रेसले त नेकपा एमालेसँग विभिन्न विषयहरूमा, राष्ट्रका जल्दा बल्दा विषयमा पटक पटक छलफल गरेको छ, बसेको छ, सहकार्य गर्न प्रयास गरेको छ। तर अहिले एमाले, नेकपा एमाले विशेष गरी केपी शर्मा ओलीले जुन खालको यो पछिल्लो गतिविधिहरू देखाउनु भएको छ, उहाँले चाहिँ नि त्यसले गर्दाखेरि तिक्तता बढाउने काम उहाँले गर्नुभएको छ, उहाँले सुरुवात गर्नुभयो। आजकै बोलीमा हेर्नुहोस् न तपाईँ, कति असंयम भएर उहाँले कति अत्तालिएर बोल्नु भएको छ। उहाँ जस्तो उहाँ नेताले बोल्ने स्तर अब संसदमा भिड्न, अब नेपाली काङ्ग्रेसलाई चाहिँ हामी रोक्छौँ संसदमा बोल्नबाट भन्नुहुन्छ, यो होइन, सभामुखले चलाउने हो नि संसद, उहाँले चलाउने हो, उहाँको दलबाट जानुभयो होला, यो मान्छेले बोल्न पाइन्छ, यो मान्छेले बोल्न पाइँदैन भनेर उहाँले ठोकुवा गरेर भन्ने हो। संसदको कार्यसूची होला, संसदमा कार्यसूची बनाउनुभन्दा अगाडि त्यहाँ कार्यव्यवस्था परामर्श समिति हुन्छ, त्यहाँ बैठक बस्छ, त्यसले तय गर्छ, त्यहाँ सबै दलका चाहिँ प्रतिनिधिहरू हुन्छन्।
बैठक बस्छ। यो बढ्दो तिक्तता कतै हामी ठुला दल एक ठाउँमा उभिन नसक्ने भयो, साना दललाई नै बोक्नुपर्छ र वैकल्पिक समीकरणको सम्भावना घट्यो भन्ने केन्द्रित त होइन।
त्यसले अब उहाँको के छ भन्दाखेरि यो नेपाली काङ्ग्रेसलाई रोकेर अब पछिल्लो मिसन 84 उहाँले भन्नुभएको छ के अरे साना दललाई तोडफोड गर्ने र आफ्नो प्रयास, आफ्नो चाहिँ मिसन 84 सफल पार्ने दिशामा उहाँ देखिनुहुन्छ। तर उहाँका गतिविधिले चाहिँ सफल होला भन्ने लाग्दैन। एमाले भित्र पनि आगो बलिया छ। उहाँको एमाले भित्रको चाहिँ नि जो तानाशाही प्रवृत्ति छ नि, मेरै जिल्लाको बिचरा चाहिँ नेता हुनुहुन्छ, उहाँलाई थाहा छ।
भीम रावल।
क्षेत्रीय कमिटीले, निर्वाचन क्षेत्रीय कमिटीले सर्वसम्मत, जिल्ला कमिटीले सर्वसम्मत, प्रदेश कमिटीले सर्वसम्मत नाम पठाएको व्यक्तिको उहाँले टिकट दिनु भएन। त्यति मात्र होइन, प्रतिनिधि परिषदको राष्ट्रिय परिषदको सदस्य उहाँ निर्वाचित हो नि त त्यहाँको पार्टीबाट, त्यहाँ भाग लिन दिइएन। त्यस्तो डिक्टेटर कति दिनसम्म चल्छ भन्नुहोस् त? त्यसैले त्यो भित्र पनि उकुस मुकुस छ, अलि विस्फोटन भएको छैन, अब हुन्छ, टाइम लाग्छ।
एमाले त उपनिर्वाचनपछि त अझ बढी आफू विश्वस्त भएर अगाडि बढेको देखिन्छ। विशेषतः पहिचानको कुरामा अब कोशीमा कोशीको नामै परिवर्तन हुने खालको स्थिति हो कि भन्दै गर्दा हामीले भनेको त्यो कुनै व्यक्तिगत अथवा जातिगत पहिचान हुँदैन भन्ने कुरा स्थापित भयो भन्ने कुरा छ। बझाङमै पनि जो जित भयो यसले चाहिँ एउटा गठबन्धन नहुने हो भनेदेखि हामी बलियो हुने सक्ने रहेछौँ भन्ने खालको स्थिति बन्यो भनेर उसले भाष्य निर्माण गरिरहेछ। यसले त उसको मिसन 84 चाहिँ अघि बढिरहेको देखिन्छ। काङ्ग्रेसलाई चाहिँ कम्युनिस्टहरू एक हुन्जेल गाह्रो हुने खालको दृश्य देखिन्छ नि त।
गाह्रो हुँदैन काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेस पार्टी अब यो संसदीय व्यवस्थामा, दलीय व्यवस्थामा कहिले कुनै दल सत्तामा आउँछ, कहिले कुनै दल आउँछ, निरन्तर हुने कुरा भएन। तर कङ्ग्रेस पार्टी आफ्नो सङ्गठन विस्तार गरेर सुदृढ गरेर अगाडि बढ्छ।
अब बझाङकै केसमा पनि तपाईँको चाहिँ अरू दलहरू लडे पनि अन्तिममा आन्तरिक सहयोग केही चाहिँ फ्याक्टरले उहाँहरूलाई गर्नुभएको छ। थोरै झिनो मतले चाहिँ उहाँहरू जित्नुभएको। त्यो क्षेत्र फेरि पहिला पनि नेपाली काङ्ग्रेस अहिले प्रतिस्पर्धा 48मा 56मा थोरै मतले जितिआएको क्षेत्र हो र अहिले गठबन्धनले जित्या हो। त्यस्तो कुनै तनहुँको जस्तो घटना होइन। त्यहाँ तनहुँमा जसरी चाहिँ नेपाली काङ्ग्रेसले जित्दै आएको ठाउँ हामीले गुमाउनु पऱ्यो, त्यस्तो स्थिति होइन। अहिले चाहिँ 74मा र 64मा 70मा हामीले त्यो क्षेत्र चाहिँ नजितेकै क्षेत्र हो।
त्यसो हुँदा त्यसलाई स्वाभाविक मान्नुपर्छ भन्ने किसिमले।
स्वाभाविक होइन, केही चाहिँ हामी चाहिँ 19 सिटमा थियौँ। सुदूरपश्चिम प्रदेशका लागि त्यो महत्त्वपूर्ण सिट नै थियो। तर मैले भन्न खोजेको के भने नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनको अवस्था कमजोर भयो हिजोको भन्दा भन्ने होइन। हिजोको हाम्रो आफ्नो मत चाहिँ घट्यो, त्यस्तो खालको चाहिँ बझाङको रिजल्ट होइन। त्यहाँ पनि चाहिँ तपाईँको अब ती लडेका पार्टीहरू के लडे भन्ने हुन्छ, तपाईँ 1000 मत आएन समाजवादी पार्टीको इलाममा, यो गठबन्धन गरे जस्तै हो नि, माओवादीले समर्थन गरेकै थियो।
त त्यसले दुईवटा कुरा त स्थापित गर्यो नि, एउटा चाहिँ माओवादी निर्णायक फ्याक्टर रहेछ एउटा कुरा, कम्युनिस्टहरूको ध्रुवीकरण चाहिँ काङ्ग्रेसका लागि चाहिँ बलियो यो बाधक बन्ने रहेछ भन्ने कुरा त स्थापित गर्यो नि त्यसले।
अब नेकपा पार्टी बनाएर मिलेर हामी चाहिँ दुईवटा पाइलटले यो देश हाँक्छु तीव्र गतिमा भनेर उहाँहरू एक ठाउँमा आउने भयो हो। उहाँको कति लामो समय सहकार्य भयो हिजो हामीले देखाएको छौँ, विगत नेपाली जनताले देखिसकेका छौँ। त्यसो भए हुनाले अहिले सत्ताको प्रचण्डजीले आफ्नो आयु लम्ब्याउनु थियो, केही आयु उहाँले चाहिँ हिजो काङ्ग्रेससँग बसेर चाहिँ केपी ओलीसँग चाहिँ सहकार्य गर्नुभयो, एक महिनामा 2 महिनाभित्र काङ्ग्रेससँग समीकरण फेर्नुभयो, उहाँले फेरि चाहिँ नि केपी ओलीसँग जानुभएको छ। अब त्यो कति महिना चल्नुहुन्छ, मैले धेरै लामो चल्नुहुन्छ जस्तो लाग्दैन।
केपी शर्मा ओलीले त्यति बेलै भन्नुभयो नि तपाईँहरूलाई ढोक्सा नथाप्नुहोस् यो हुँदैन भनेर, तपाईँहरूले थाप्नुभयो, तपाईँहरू प्रतिपक्षमा पुगिरहेको प्रदेशहरूमा त्यस्तो राम्रो अवसर पाउनुभयो, अहिले सबै प्रदेशबाट बढारिनु भएर चाहिँ केन्द्रबाट प्रतिपक्षी हुनुभएको अवस्था छ। यो स्थितिले त तपाईँहरू चाहिँ कमजोर भएको अथवा चाहिँ तपाईँहरूको रणनीति चाहिँ काम नलागेको भनेर कसरी नबुझ्ने?
होइन, काम नलागेको भन्ने होइन। केपी ओली पनि त त्यति बेला चाहिँ तपाईँको चाहिँ उहाँले बनाएको बोलाएर बालकोटमा बनाएको समीकरण पनि त 2 महिना भत्क्यो नि त। त्यसैले प्रचण्डजीले म बाँच्दासम्म उथलपुथल हुन्छ भन्नुभएको छ, उथलपुथल फेरि भइहाल्छ।
त्यसको आशामा हो तपाईँ?
हामी आशामा होइन, उहाँहरू आफै गर्नुहुन्छ नि।
कसरी उथलपुथलको सम्भावना देख्नुहुन्छ तपाईँ?
उहाँहरू दुईजनाको बिचमा धेरै लामो सहकार्य हुँदैन, त्यो चाहिँ हामीलाई लाग्छ। उहाँहरूका स्वभाव, उहाँहरूका व्यवहार हामीले देखिसकेका हो नि त। हिजो
प्रदेशमा यति सकस देख्दै गर्दा तपाईँहरू वैकल्पिक समीकरणको सम्भावना देख्नुहुन्छ केन्द्रमा?
वैकल्पिक समीकरण बन्न सक्छ नि। राजनीतिमा त सम्भावनाहरू भइरहेको छन्, सम्भावनाका समाप्त हुँदैन राजनीतिमा।
तर हिजोका दिनमा भन्दा आज त झन् समस्या भएको छ नि। अब नागरिक उन्मुक्ति पार्टीको हालत त्यस्तो छ, तपाईँहरूलाई पनि सहयोग गर्ने उता पनि जाने, जसपा फुटिसक्यो, नेसपा फुटिसक्यो, उस्तै परे रासपा फुट्ला। यसले त वैकल्पिक समीकरणको तपाईँहरूको आशा चाहिँ झन् कमजोर हुन्छ। ओली तपाईँहरूसँग आउन नमान्ने, प्रचण्ड बोकेर मात्रै चाहिँ धार नै नपुग्ने, यसले त समस्या छ नि झन्।
अहिले प्रदेशहरूको हकमा त हेर्नुहोस्, धेरै ठाउँमा उहाँहरूलाई सकस छ सरकार बचाउन। झिनो मतले चाहिँ उहाँहरूले सरकार निर्माण गर्नुभएको छ। सुदूरपश्चिममै भन्नुहोस् न, सुदूरपश्चिममा पनि 27-28 अब उहाँहरूले सबैले एमाले, माओवादी, एकीकृत समाजवादी जोडिनु भयो भने पनि बहुमत पुग्दैन। त्यो नागरिक उन्मुक्तिका दुईजना राखेर पुग्छ, दुईजना एकातिर पाँचजना एकातिरको स्थिति छ।
चाहियो।
त्यसैले नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रदेशमा सुदूरपश्चिम प्रदेशमा सरकार 2/3 करिब करिब सरकार त 14 महिनामा समीकरण फेरियो भने त्यो जस्ट चाहिँ बहुमतको कति दिनसम्म चल्छ। त्यसमा पनि अहिले नेकपा एमाले के निर्णय गरेको छ भने हामी चाहिँ अहिले विश्वासको मत दिन्छौँ, सरकारमा जाँदैनौँ। उहाँहरूको आपसमै अझै राम्रो मिल्न सकेका छैन। त्यहीँकै नेताले चाहिँ नि मुख्यमन्त्री, अहिलेको वर्तमान मुख्यमन्त्रीलाई समर्थन गर्नुहुन्न भनेर एकजना त्यहाँको वरिष्ठ नेता बोलिराख्नु भएको थियो। त्यसैले अहिले समीकरण फेरबदल हुने जटिल अवस्था होइन। तर नेपाली काङ्ग्रेस पार्टीले त्यो मरिहत्ते पनि गरेको छैन।
चाह्यो भने फेर्न सक्ने स्थिति हो।
होइन, हामीले चाहिँ त्यो एउटा स्वस्थ हिसाबले गर्नुपर्छ भन्ने हो।
समय आइहाल्छ।
त्यो भनेको बजेट पास हुन दिने भन्ने हो स्वस्थ हिसाब भन्ने।
अब बजेट पास त गर्नै पर्छ, बजेट पास गर्नुपर्छ, तर उहाँहरूले बजेट पास गर्ने वातावरण त उहाँहरूले बनाउनु पर्यो।
यो त अब अवरोधको कुरा भयो, अध्यादेशको कुराहरू होला, त्यो फरक विषय भयो। तर तत्कालै फुटाउनुभन्दा त्यसको चाहिँ यो स्थिति हुन दिउँ। अब कम्तीमा एमाले पनि यो फुट्दै गर्दा आफ्नो इज्जत गएको जस्तो अवस्था नभोगोस्, प्रचण्डले पनि अब चाहिँ उथलपुथल हुने बेला आयो भनेर बुझुन् भन्ने समयको प्रतीक्षा हो काङ्ग्रेसलाई।
अब समीकरणमा फेरबदल होला, त्यसमा प्रयत्न त नेपाली काङ्ग्रेस रहन्छ, तर हामी चाहिँ पार्टी फुटाउने पक्षमा व्यक्तिगत रूपमा म पनि त्यसलाई राम्रो मान्दैन र पार्टी फुटाउने काङ्ग्रेस त्यसमा लाग्दैन। जसरी चाहिँ उहाँहरू अहिले सत्ताको बलमा जसपालाई फुटाउनु भयो, अझ एकीकृत समाजवादी डराइराखेको छ, एकीकृत समाजवादीलाई फुटाउँदै हुनुहुन्थ्यो भन्ने पनि आइराखेको थियो चर्चा बजारमा। अहिले माधव नेपालजी पनि चुप लाग्नु भएको छ, तर्सिनु भएको छ।
तर्सिनु भएको छ।
त्यसरी चाहिँ यो सत्ताको आडमा पार्टी फुटाउने राजनीतिमा नेपाली काङ्ग्रेस संलग्न छैन, प्रदेशमा पनि हामी संलग्न छैन। अब स्वाभाविक रूपले हुने सत्ता समीकरण परिवर्तनको प्रयास त भइहाल्छ।
तर जति केन्द्रमा सकस छ त्यो सकस केन्द्रलाई भन्दा प्रदेशलाई बढी परिरहेको हो अहिले समीकरण परिवर्तनको, अथवा त्यसको मारमा प्रदेश बढी परिरहेको हुन्।
समीकरण
एउटा प्रदेश सांसदको हिसाबले तपाईँको बुझाइ के हो यसमा?
त्यो हो, निश्चित हो। किन भन्दाखेरि हिजो जसरी चाहिँ समीकरण परिवर्तन हुँदाखेरि फटाफट सरकारहरू बने, त्योभन्दा अहिले तपाईँको चाहिँ नि कर्णालीमै तपाईँलाई कति दिन लाग्यो भन्नुहोस् न। अहिले पनि उहाँले मन्त्री परिषद विस्तार बल्ल बल्ल गर्नुभयो। अब कैयौँ अब मधेस प्रदेशमा हिजो एउटा उहाँहरू समीकरण हुँदा एउटा बनाउनु भयो, फेरि चाहिँ जसपा फुट्न साथ एमाले माओवादी फेरि बाहिर आएछन्, अर्को समीकरण बनाउँदै हुनुहुन्छ।
हो,
त्यहाँ अहिलेसम्म कुरा मिलेको छैन।
कोशीमा त्यस्तै हालत छ,
कोशीको हालत त्यस्तो छ, सर्वोच्च मुद्दा पर्या परै छन्, गण्डकीमा मुद्दा पर्या परेको छ।
परिरहेको छ,
अब गण्डकीको स्थिति पनि भन्नुहोस् न,
सभामुख सहित भन्ने।
सभामुख सहितको बहुमत देखाउनु भएको छ। लुम्बिनीमा त्यस्तै छ। त्यसैले अहिलेको जो सत्ता समीकरण छ त्यो समीकरणलाई प्रदेशहरूमा त झन् चाहिँ आफ्नो सरकार बचाउन, समीकरण तय बनाउन झन् सकस छ।
त्यो भनेको कोशीमा तपाईँहरूको विद्रोहले केन्द्रमा काम गरेर यसो गर्न सक्छ?
केन्द्रमा।
जसरी कोशीको तपाईँहरूको विद्रोहले अथवा शेखर कोइराला पक्षको विद्रोहले, कोशीमा काङ्ग्रेसको भित्रको विद्रोहले त्यसलाई बहाना बनाएर चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ सत्ता अथवा समीकरण परिवर्तनको एउटा आधार बनाए, प्रदेशमा देखिएको सकस तपाईँहरूका लागि अवसर अथवा चाहिँ केन्द्रको त्यसले त्यसको तारो चाहिँ अथवा तार केन्द्रसम्म जोडिन्छ भन्ने स्थिति हो भन्नु खोजेँ मैले।
त्यो हुन पनि सक्छ, ती सम्भावनाहरू पनि छन्।
विगतमा त सुदूरपश्चिमबाटै त्यो सुरु भएको थियो, तपाईँहरूले ढोक्सा थाप्दाखेरि त्यहाँबाट चाहिँ सुरु भएको लहर देशभरि नै काङ्ग्रेस चाहिँ सत्ता पक्षमा आइपुग्यो। आज सबैभन्दा सकस त्यहीँ देखिरहेको अवस्था छ। कोशीमा अब के हुन्छ, मध्यावधि जान पाउने नपाउने अर्को विषय होला। गण्डकीमा तपाईँले भन्नुहुन्छ सभामुखलाई गर्ने नगर्ने अथवा पार्टीको यदि ऊ सांसदै हुँदैन, सभामुख हुने बित्तिकै हो भने त्यो बहुमतको आधार के मान्ने, त्यो प्रश्न अर्को छ। यो स्थितिले चाहिँ जुन खालको गठबन्धन अहिलेको अब अप्ठ्यारो देखिरहेछ नि, यो अप्ठ्यारो त अब हुन त अब अङ्कगणितीय कुरा पनि हो, आम नागरिकले जस्तो मत दिए त्यसको परिणाम पनि हो होइन। यो स्थितिमा प्रदेशहरूको अवस्था जुन छ यसले चाहिँ विगतमा जस्तो आशा लाग्दो ठाउँ बन्छ बन्दैन काङ्ग्रेसका लागि?
काङ्ग्रेसको सम्भावना छ, किन भन्दा धेरै प्रदेशहरूको स्थिति अहिले पनि हाम्रै प्रदेशको पनि मुद्दा छँदैछ। बहुमत सांसदहरूले दाबी पेस गरेको दाबी बदल गरेर फेरि पुनः आह्वान गरेर चाहिँ अर्को चाहिँ अहिलेको मुख्यमन्त्री नियुक्त हुनुभएको हो। अनि अहिलेको मुख्यमन्त्रीले अघिल्लो दिन चाहिँ नै हाम्रै चाहिँ समीकरणलाई समर्थन गरेर बहुमत पुगेको हो। दोस्रो दिन केन्द्रमा सहमति भयो उहाँहरूको, ल एकीकृत समाजवादीलाई दिन्छु भनेर उहाँले फिर्ता लिए। समय सकिएपछि फिर्ता लिएँ मैले मेरो समर्थन। दाबी पेस गर्दा पनि त्यो स्थिति बन्छ कि बन्दैन, त्यो अब सर्वोच्चमा मुद्दाको विषय छ, हाम्रो त्यहाँ छँदैछ। अब गण्डकीको छ, कोशीको छ होइन। त्यस कारणले अब यो सर्वोच्चले पनि धेरै कुराहरू निरूपण गर्छ।
त्यसले पनि गर्छ। र अर्को कुरा अब जो किसिमले सरकारहरू प्रदेशहरूमा बनेका छन्, जुन किसिमको तपाईँको चाहिँ मन्त्रीका लागि तछाड मछाडको स्थिति बनेको छ, अनि सङ्ख्या पनि मुस्किलले बहुमत पुगेको अवस्था देखिन्छ एकाध प्रदेश बाहेक। उहाँहरूले चाहिँ अलिकति इजी भने उहाँलाई कोशी र कर्णालीमै हो, दुईवटा एमाले र माओवादी मिल्दा कोशी र कर्णालीमा इजिली बहुमत पुग्छ। अरू ठाउँमा त चाहिँ जोडजाड गरेर बनाइएको छ नि त। त्यो जोडजाड गरेर गएको गठबन्धन त कहिले यता कहिले उता भइराखेको हुन्छ। तपाईँले देखिहाल्नु भयो नि साना दलहरूको पनि स्थिति।
त्यो ठुला दल एक ठाउँमा उभिनुपर्ने भन्ने मुद्दालाई यसले बलियो बनाउँदैन
होइन। ठुला दलहरू एक ठाउँमा उभिनुपर्छ भनेर नेपाली काङ्ग्रेसको साइडबाट त प्रयास भएको हो नि त। हिजो केही समय अगाडिदेखि प्रचण्डजीले जब यो समीकरण परिवर्तन गर्नुभयो, त्यसपछि कङ्ग्रेसका नेताहरूको भेटघाट, उहाँहरूको चाहिँ सार्वजनिक अभिव्यक्तिहरू सबै कुरामा ठुला दलहरू एक ठाउँमा आउनुपर्छ, यो चाहिँ सङ्घीयतालाई अलिकति बलियो बनाउनुपर्छ, संसदलाई टिआरसी विधेयकमा सहमति ल्याउनका लागि पनि सजिलो हुन्छ, संविधानै भित्र पनि यो मिश्रित निर्वाचन प्रणालीले यो गठबन्धनको चाहिँ राजनीतिको एक त गठबन्धनको संस्कार पनि हाम्रोमा डेभलप भएन। जस्तै इन्डियामै हजुरको युपिए गठबन्धन 10 वर्ष चल्यो, लार्जेस्ट पार्टीले नेतृत्व गरेको थियो मनमोहन सिंहको। अहिले एनडिए गठबन्धन चलिरहेछ, 10 वर्ष चलिसक्यो, फेरि तेस्रो निर्वाचनमा छ।
भयो,
हामी कहाँ त के छ भन्दाखेरि अब गठबन्धनको संस्कार पनि डेभलप भएको छैन,
फाइदातिर जो गयो अलिक बढी,
होइन, फाइदातिर गयो। जो साना दलहरू छन् त्यसले चाहिँ च्याखे थाप्ने कामहरू त्यहाँ जान थाल्यो।
जहाँ फाइदा हुन्छ हामी त्यहीँ जान्छौँ भनेर माधव कुमार नेपाल जस्ताका पार्टीहरूले भन्न थालिसक्यो, पार्टीका नेताहरू।
अनि ठुलो दलले पछाडि लाग्नुपर्ने, सानो दललाई चाहिँ प्रधान नेतृत्व चाहिँ सानो दललाई दिनुपर्ने त्यो स्थिति छैन नि। अरू देशको यसो हेर्दाखेरि जहाँ एलायन्स बनाएका छन्, सबभन्दा लार्जेस्ट दलले चाहिँ त्यो एलायन्सको लिडरसिप उसले गर्छ, सरकारको नेतृत्व पनि उसले गर्छ। अब छिमेकी मुलुकमै हामीले एनडिए र युपिए गठबन्धनमा त्यही भयो नि। अब हामी कहाँ के छ भने 10 सिटका 15 सिटका चाहिँ अब अहिले चाहिँ प्रचण्डजीले हाँकिराख्नु भएको छ नि त, उहाँसँग 32 सिट छ। कहिले चाहिँ केपी ओलीको साथ लिएर प्रधानमन्त्री भइराख्नु भएको छ, कहिले नेपाली काङ्ग्रेसको साथ लिएर भन्नुभएको छ। खास गठबन्धनको संस्कार चाहिँ हामी कहाँ विकास भएन। हामीले निर्वाचन प्रणाली अपनायौँ, मिश्रित निर्वाचन प्रणाली, जसले चाहिँ हामीलाई गठबन्धन नबनाइकन सरकार एकल कुनै पनि पार्टीको बहुमत आउने स्थिति छैन।
हो,
अर्को अहिले त धेरै दलहरू बनिसकेपछि अहिले त जनमत पनि त्यही किसिमले विभाजित छ, एउटा दलले त ल्याउने अवस्थै छैन।
संसदमै 12वटा दल छन्। यो स्थितिमा ठुला दलहरू रोक्नलाई के तपाईँहरूलाई प्रधानमन्त्री छान्न सकस भएको हो कि भागबन्डामा कुरो नमिला हो कि, अथवा प्रचण्डलाई फेरि बोक्नुपर्छ भन्ने कुरामा तपाईँहरू कन्भिन्स हुनुभएको हो कि, अथवा प्रचण्डले धोका दिए अब चाहिँ सबक सिकाउनुपर्छ भन्ने खालको राजनीतिमा सबकको शब्द त प्रयोग नगरौँ, तिनलाई अब चाहिँ किनाराकृत गर्नुपर्छ भन्ने कुरा बिर्सिएर ओलीलाई नै किनाराकृत गर्ने बेला आयो भन्ने बुझ्नु भएको हो कि, यसलाई कसरी बुझ्ने आम नागरिक?
नेपालमा हुनुपर्ने अहिलेको नेपालको जल्दा बल्दा विषयहरू कतिपय ऐनहरू कानुनहरू बनाउनु छ, सङ्घीयतालाई मजबुत गर्नु छ, सत्य निरूपणका विषयहरू छन् होइन। यी सबै विषयहरू टुङ्ग्याउनका लागि ठुला दलले सहकार्य गर्नु अनिवार्य थियो, तर त्यो भइराखेको छैन। झन् तिक्तता यो पछिल्लो दिनहरूमा बढिराखेको, दरार बढिराखेको अवस्था छ।
दरार।
त्यो देशको लागि राम्रो विषय हो।
अब यसले चाहिँ उही गठबन्धन बनाउने अनि त्यसको छत्रा चाहिँ प्रदेशमा जाने, प्रदेश सरकारको प्रदेशहरू सरकार बनिसक्दा केन्द्रको फेरि ढल्ने, योभन्दा माथि हामी पुग्दैनौँ। त्यसो भए यो राजनीतिक तरलता कहिलेसम्म?
अहिलेको जो गतिविधि छ त्यही गतिविधि त मलाई के लाग्छ भने अब 6 महिना 6 महिनामा गठबन्धन परिवर्तन हुन्छ। योभन्दा अगाडिको 12-14 महिनामा परिवर्तन भयो, 11-12 महिनामा। अब त 6-6 महिनामा परिवर्तन हुने स्थिति देखिन्छ।
किन 6 महिनामै? अब
3 महिना 2 महिना 6 महिना हुने भयो नि त। अहिलेको नयाँ संसद आएपछि 2 महिनामा प्रचण्डजी केपी ओलीलाई को गठन समीकरण परिवर्तन गरेर कङ्ग्रेसमा आउनुभयो, फेरि चाहिँ नि अहिले उता जानुभएको छ।
11 महिनै नटिक्ने।
त्यता पनि उहाँलाई चाहिँ नि गाह्रो गाह्रो स्थिति भइरहेको छ, गाह्रो गाह्रो उहाँको आभास त्यो देखिन्छ
गाह्रो छैन, गाह्रो छैन होला।
होइन। उहाँले गाह्रो, अब उहाँ चाहिँ के गर्नु, लाज पचाएर बस्नु भएको छ, पहिलाको जस्तो छैन। अब कङ्ग्रेसले पनि हत्तै स्वीकार गर्ने, ल ठिक छ आउनुहोस् प्रचण्डजी welcome, हामी फेरि एक ठाउँ बसौँ भन्ने, कङ्ग्रेस पनि आजित भइसक्यो नि त।
त्यसैले मलाई के लाग्छ भने अब नेताहरू भन्छन्, म त त्यो लेभलमा उहाँहरूसँग छलफलमा वार्तामा बसेको छैन। ओलीजीसँग काम गर्न धेरै गाह्रो छ।
त्यो त प्रचण्डलाई पनि थाहा होला नि, गठबन्धन परिवर्तन गर्दै गर्दै
प्रचण्डलाई थाहा छ र व्यक्तिगत रूपमा एकअर्काप्रति उहाँहरूमा धेरै ठुलो तिक्तता पनि देखिन्छ। अहिले जो सत्ताका लागि मिल्यो भने
सत्ताका लागि त काङ्ग्रेस पनि होला।
अब काङ्ग्रेस त चाहिँ हेर्नुहोस्, अब गठबन्धनको संस्कार हुने हो भने त निर्वाचनमा हामी एकअर्कालाई भोट मागेर आएका हो नि त, निर्वाचनमै गठबन्धन गरेर आएको हो भने यो साँच्चै गठबन्धनको संस्कार हो भने यो 5 वर्ष त यो गठबन्धन जानुपर्ने, अर्को निर्वाचनका लागि सोच्नुपर्ने विषय।
तपाईँहरूले होइन गठबन्धन नगर्ने भनेर महासमितिमा कुरो उठाएको,
अब यस्तै स्थिति देखियो नेपाली काङ्ग्रेसका अधिकतर कार्यकर्तामा के भन्दाखेरि गठबन्धनले गर्दाखेरि हामीहरू चाहिँ सङ्गठन जहाँ हाम्रो चाहिँ उम्मेदवार छैन त्यहाँ चाहिँ हाम्रो सङ्गठनको संरचनाहरू अलिकति कमजोर भयो, हामीले आफ्नै ढङ्गले जानुपर्छ, हाम्रा विचारहरू हाम्रा चाहिँ कतिपय कुराहरू उहाँहरूसँग मेल खाँदैन वामपन्थीहरूसँग भन्ने पनि काङ्ग्रेसभित्र एक खालको आवाज उठ्यो। त्यस हिसाबले चाहिँ छलफल भए। त्यसैले चाहिँ जानु हुँदैन भन्ने महासमितिमा व्यापक रूपमा उठेकै हो। गठबन्धनमा जानुपर्छ भन्ने विचार पनि त्यत्तिकै उठ्यो, जानु हुँदैन भन्ने पनि भयो। अन्तिममा सहमति करिब करिब अब आगामी निर्वाचनमा हामीले एक्लै लड्नुपर्छ भन्ने खालको एउटा नीति काङ्ग्रेसले पास गरे हो।
तर त्यसले घाटा भयो नि त। परिस्थितिभन्दा प्रतिवेदनमा चाहिँ गठबन्धनको विषय उठाउँदै गर्दा घाटा भयो भन्ने पो लाग्दैन त तपाईँहरूलाई?
होइन, त्यो प्रचण्डजीको एउटा न्यु मात्रै हो। त्यो विषयले
नत्र पनि छोड्थे प्रचण्डले।
प्रचण्डजीले छोड्नु भयो होइन, उहाँलाई चाहिँ अलि अझ आफ्नो समय लम्ब्याउनु छ।
भनेको प्रधानमन्त्रीको ग्यारेन्टी भयो भने काङ्ग्रेससँगै पनि आउन सक्ने सम्भावना छ अझै।
उहाँले गठबन्धन फेरेर 12 महिना कति भइसक्नु भएको थियो होइन, 12-14 महिना। यताको त 2-2-1 को सहमति थियो नि त। अब अहिले फेरि केपी ओलीसँग 2-2 वर्षको, 1 वर्ष त उहाँले काटिसक्नु, फेरि 2 वर्ष भनेपछि उहाँको 3 वर्ष, अहिलेको सहमतिले पनि 3 वर्ष भयो नि त कार्यकाल। हिजो 2 वर्षको ठाउँमा 3 वर्ष भयो, फेरि कति बेला फेर्नुहुन्छ, फेरि थपिने भएपछि।
काङ्ग्रेस स्वागत गर्न तयार छ,
अब मेरो व्यक्तिगत विचार सुन्नुहुन्छ भने अब काङ्ग्रेस त्यसरी जानु हुँदैन भन्ने हो।
तर परिस्थिति बन्न सक्छ।
परिस्थिति, राजनीतिको परिस्थिति कहाँ पुग्छ भन्न सकिँदैन।
ठुलै दल एक ठाउँमा उभिने परिस्थिति चाहिँ बन्दैन।
बन्नु पर्थ्यो, त्यो दुर्भाग्य बन्न सकेको छैन।
एमाले सत्ताविहीन हुने स्थिति आयो भने बन्ला
एमाले सत्ताविहीन हुने अवस्था अहिले एक न एकले च्याप्ने भयो नि त। त्यसैले चाहिँ अब अहिले प्रचण्डजी र केपीजी मिलेर एउटा समीकरण बन्यो।
है। मैले भनेको प्रचण्डले खुट्टा चाल्न लागे भन्ने खालको सङ्केत एमा मिल्यो भने त्यो खालको बन्ला कि ठुला दल एक ठाउँमा आउने,
हजुर, त्यो त सुरुमा पनि प्रचण्डजीले खुट्टा चाले बेला केपीजीले भन्नुभयो हो, मैले सुनेको कुरा, शेरबहादुरजी तपाईँहरू नआत्तिनुहोस्, हामी आउँछौँ तपाईँलाई सहयोग गर्न, यता भन्नुभयो, उता चाहिँ प्रचण्डजीलाई सहयोग गर्नुभयो। त्यसले अब यो नेपालको राजनीतिमा बोलीको पनि ठेगान हुन्न,
नेताको पनि ठेगाना।
नेताको पनि ठेगान छैन। त्यसले
यसले एकदम कार्यक्रमको अन्त्यतिर छौँ हामी। पुराना भर्सेस नयाँ, पुराना दल भर्सेस विकल्पको दल त हुँदैन।
विकल्पका दलहरूको पनि अब यो अहिले नयाँ आएका दलभित्र पनि यिनका गतिविधिहरू पनि अब यो चाहिँ छोटो समयमा राम्रा देखिँदैन उनीहरूको पनि। अब अहिले हेर्नुहोस् न, यत्रो सहकारीको मुद्दा उठिरहेको छ, नयाँ दलप्रतिको आकर्षण पनि त इलामको चुनावले देखाइहाल्यो।
तीभन्दा नयाँ दल आउला नि त 84को चुनाव
नयाँ दल आउँछन्, अब त्यो त्यही हो, खरे बढ्या जस्तो एकचोटि हङ्गामा हुन्छ, फेरि सुक्ने अवस्था देखिन्छ।
भनेको देशमा उयो अस्थिरता निम्त्याउने एउटा तत्त्व मात्रै बन्ने हो तिनीहरू।
अहिलेसम्म त्यस्तो देखिया छ।
त्यो भनेको पुरानाले सेफमा ल्याउन नसकेको कि अथवा पुरानाको विकल्प छैन भन्ने प्रमाणित भएको।
पुराना दलहरूको विकल्प भन्दा पनि पुराना दलले आफूलाई अलि सुधारेर जानुपर्छ भन्ने हो। अहिले सुध्रिएर जानुपर्छ, नयाँ परिस्थिति अनुसार, अहिलेको जनताको भावना अनुसार अगाडि बढ्नु पर्यो। हाम्रा कमी कमजोरीहरू छन्, पुराना दलभित्र कमी कमजोरी छन्। हामीले 62-63 को आन्दोलनमा पनि 46 पछिका हाम्रा कमी कमजोरी सच्याउँछु है। 62-63को आन्दोलन तपाईँहरू सम्झाउनुहोस् न, सुरुमा नागरिक समाजले आन्दोलन गरे होइन,
हो, दलहरूसँग त मान्छे आएका थिएनन् नि,
दल भनेपछि मान्छे आएको थिएन। त्यति बेला दलहरू फेरि हामी विगतका विकृति विसङ्गतिलाई सुधार्छौँ, हामी सच्चिएर आउँछौँ भनेर दलहरू आएका हुन्।
सुधार्छौँ।
त्यसैले चाहिँ नि त्यो अहिले 62-63 पछिका गतिविधि पनि त्यो ढङ्गले गएन। सङ्घीयतामा झन् ज्यादा उथलपुथल भइरहेको छ, झन् ज्यादा विकृतिहरू, गणतन्त्रमा झन् ज्यादा विकृति देखिया छ। त्यसले यो चाहिँ दलहरूले आफूलाई सुधार्नुपर्छ। यत्रो ऐतिहासिक आन्दोलन गरेका दलहरू, ऐतिहासिक आन्दोलन परिवर्तनको नेतृत्व गरेका दलहरूले आफूलाई सच्याएर जानु पर्यो।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
मलाई पनि यो मौका दिनुभयो, यसका लागि पनि तपाईँलाई यो सम्पूर्ण यो टिभीको सम्पूर्ण तपाईँहरूको परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।